सर नमस्कार।
हजुर नमस्कार, जय माटो हजुर।
जय माटो सर। यति बेला हर्क साम्पाङको, माननीय हर्क साम्पाङज्यूको फेसबुक ह्याक भइसकेपछि पुरै तातिरहेको छ माहौल। तपाईँले यो बिच कुरालाई निहालिराख्नु भएको छ है सर?
प्रश्नको लागि धन्यवाद छ र प्रसङ्ग बदलेर कुरा गर्न मिल्दैन। ठ्याक्कै यो ब्याकग्राउन्डले हाम्रो यहाँ जति श्रमदाताहरूको उपस्थिति छ अहिले यहाँ होइन, हाम्रो कार्यवाहक मेयर साहबको चाहिँ कार्यालयमा, यसले गर्दा किन हामी यहाँ आएछौँ भनेर जान्नु नै महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
धरान चाहिँ कुनै एउटा जाति र भाषा अनि सम्प्रदायको मात्रै सहर होइन, यो सिङ्गो समुदाय मिलेर बडो एकीकृत ढङ्गबाट बसेको सहर हो र यहाँ बसेका सम्पूर्ण जाति, धर्म र भाषाको संरक्षण हुनुपर्छ। यहाँ बाहुनले आफ्नो संस्कृत भाषा सिक्दै गर्दाखेरि त्यहाँनिर विश्वकर्माले पनि आफ्नो तपाईँको कला कौशल चाहिँ कसरी प्रादुर्भाव भएछ भनेर सँगै बसेर पढ्न पाउनुपर्छ। तपाईँको राईले आफ्नो संस्कृतिको बारेमा अध्ययन गर्दै गर्दा मधेसीले पनि आफ्नो तपाईँको अध्ययन त्यहीँ बसेर सँगै गोलो घेराभित्र बसेर लिन पाउनुपर्छ। त्यसलाई चाहिँ एकले अर्काको अस्तित्व स्वीकार गरेको होइन, तपाईँको सामिप्यता राखेको भावनाको रूपमा विकास हुन्छ भनेर हर्क साम्पाङलाई जातिवादी आरोप लाग्दा लाग्दै पनि उहाँ नगर प्रमुख भएको समयमा सबैलाई समेटेर काम गर्ने प्रयास गर्नुभएको थियो र तपाईँको बहुभाषिक पाठशाला बनाउनु भयो।
हजुर।
त्यो लगभग अब निर्माणको अन्तिम चरणमा पुगेको छ, केही प्राविधिक कामले गर्दा सञ्चालन हुन सकिरहेको छैन। त्यो यथाशक्य चाँडो होस्, उहाँको त्यो सपना पुरा होस् र त्यसले नगरलाई पनि एउटा चाहिँ तपाईँको ज्ञानको उद्यान चाहिँ सञ्चालन गरेको भनेर सबैले हेर्नेछ, त्यो अवस्था आउनेछ भन्नको लागि पनि यो सञ्चालनको लागि के रहेछ भनेर बुझ्नलाई हामी यहाँ आएको छौँ।
हो।
हाम्रो श्रमदाताहरू आउनु भएको छ।
हजुर।
त्यस्तै गरी श्रम संस्कृति पार्क नामै कति गजब छ नि होइन?
हो।
हो, हर्क साम्पाङज्यूको भिजनमा श्रम संस्कृति पार्क बन्यो। आज नगरको सबैभन्दा ठुलो आम्दानीको स्रोत केही छ भने त्यही नै छ। त्यो होइन भनेर कसैले आफैले आफैलाई ढाँट्न सक्छ, सक्दैन नि, जसले पनि स्वीकार गर्न सक्छ।
सक्दैन।
तर त्यहाँ पनि अलिकति समस्या भएछ, के त्यहाँ निर्माणका कामहरू गर्नुपर्ने रहेछ, कि त्यहाँ जीर्णोद्धार पनि गर्नुपर्ने भइसकेको रहेछ। अब बर्खा लाग्न आँटेको छ, त्यत्रो मासिक त्यत्रो आम्दानी दिने त्यो चाहिँ पार्क भनेको त हामी सबैको हो, सरकार भनेको त अविच्छिन्न हुन्छ, जोसुकै आए पनि त्यसको स्वामित्व त लिनुपर्छ नि त।
हो।
हो, त्यसको अवस्थामा पनि हामी त्यसलाई पनि अलिकति त्यो संरक्षणमा ध्यान दिनु पर्यो हजुर, के रहेछ भनेर हामी अहिले कार्यवाहक मेयर साहबज्यूलाई चाहिँ सघाउनको लागि, त्यो कुरा सम्झाउनका लागि आएको छौँ।
हो।
उहाँले यो कुरालाई पक्कै पनि नजिकबाट मनन गर्नुहुन्छ, किनभने उहाँको त्यो शालीन व्यक्तित्वले त्यो गर्छ भन्ने हामी अपेक्षा गर्छौँ। र अब जहाँसम्म फेसबुकको कुरा आयो, अब त प्रसङ्गमा बोल्नु पर्यो।
हजुर।
फेसबुक चाहिँ अब हाम्रा सदध्यक्ष माननीय हर्क साम्पाङज्यूले गरेका राम्रा कामलाई पनि नरुचाउने होइन, अब उहाँकै वरिपरि राजनीति जाने भयो भनेर जसलाई चिन्ता थियो, विरोधीहरूलाई शङ्का थियो, अप्ठ्यारो थियो, निसासिनु भएको थियो, हो उहाँहरूले रिपोर्ट गरेर केही समयको लागि टेम्पोररी लक भनेर देखाएको छ भन्ने कुरा आएको छ।
हजुर। हजुर।
यद्यपि हाम्रा प्राविधिक साथीहरूले काम गरिराख्नु भएको छ, केही दिनभित्रैमा हामीले त्यो पेज पुनः प्राप्त गर्छौँ। त्यो पेज हर्क साम्पाङको मात्र होइन, सम्पूर्ण देशभरिका श्रमदाताहरूको आफ्नो सूचना प्राप्त गर्ने एकमात्र माध्यम हो। त्यो माध्यम आउँछ, चिन्ता नगर्नुहोस्।
तपाईँले यो विरोधीहरूले उडाइदिए भनिरहँदाखेरि के साँच्चीकै पक्का हो त विरोधीहरूले नै उडाइदिएका हुन् त मेयर हर्क साम्पाङ, पूर्व मेयर हर्क साम्पाङको पेज?
होइन, मैले यसलाई लिखित रूपमा विरोधीले नै उडायो भनेर ठोक्का गरेको छैन। शङ्काको सुविधा लिँदा चाहिँ र फेसबुकको आजसम्मका आधारहरू हेर्दा त्यो परिपाटी चाहिँ देखिन्छ। जस्तै सोसल भाइलेन्ट भनेर आउँछ, घरिघरि के भनेर आउँछ, विभिन्न इस्युहरूमा चाहिँ फेसबुकले यस्ता कम्प्लेनहरू गरिरहन्छ। तर एउटै इस्युमा धेरैले गलत भनेर रिपोर्ट गरिदिएमा त्यो त एआई नै हो, त्यो त एउटा प्रविधि नै हो, तपाईँको मान्छेभन्दा माथि त हुन सक्दैन, त्यो त सिस्टमले काम गर्ने कुरा हो भन्दा फेसबुक आफै भ्रमित भएको पनि त हुनसक्छ।
हजुर। प्रविधि सक्दैन।
यसरी लिउँ न।
हजुर सर, अहिले म प्रसङ्ग बदल्दैछु फेरि पनि। अहिले बेसार फ्याक्ट्रीको कुरा एकदमै
यता हाम्रा जति श्रमदाता हुनुहुन्छ उहाँहरूलाई पनि देखाउनुहोस् है, हामी सबैजना आएको छ।
ए हजुर
फेरि एकजना व्यक्ति आएर यहाँ चाहिँ हाम्रो कार्यवाहक मेयर साहब गढी कराउँदै रहेछ भन्ने सन्देश नजाओस्।
हो, मैले देखाउँदैछु। हजुर हजुर, मैले देखाउँदैछु।
हामी धेरै केन्द्रीय सदस्यहरू र तपाईँको अहिले यहाँनिर चाहिँ धरानका हाम्रा संयोजक होइन, धरान नगर अध्यक्ष हाम्रो पार्टीको होइन दिनेश राई सहित हामी आएको छौँ।
हो, नगर अध्यक्ष।
हजुर।
सर, यो बेसार फ्याक्ट्री के छ सर अहिले? यसको जोरदार कुरो उठिरहेको छ, यो के छ यसको अलिकति भनिदिनु, किनभने तपाईँ केन्द्रीय सदस्य भएको नाताले मैले यो कुरा सोध्दैछु।
होइन, मलाई के थाहा छ भने म अमेरिका पुगेको छैन, चाहिँ पहिला केपी ओलीले भन्नुहुन्थ्यो नि, म अमेरिका पुगेको छैन तर अमेरिका त्यहाँ छ भन्ने कुरा मलाई थाहा छ।
श्रम संस्कृति पार्टीको। हजुर।
त्यसरी नै म बेसार फ्याक्ट्री पुगेको छैन, धरान बिचतिर छ भन्ने सुनेको छु, तर मलाई के थाहा छ भने बेसार फ्याक्ट्री धरानभित्रै छ।
हजुर।
र अर्को कुरा के थाहा छ भने बेसार फ्याक्ट्रीले राम्रो मुनाफा दिएको छ।
भित्रै छ।
मुनाफा भनेको ठ्याक्क क्याससँग मात्रै जोडिँदैन, त्यहाँ रोएर बसेका बारीमै तपाईँको बेसार सुकाएर गालामा हात लाउनु पर्ने कृषकहरू हाँसेको छन् भन्ने सुनेको छु मैले। उहाँहरूको हाँसो सहरमा सुनिएको छ भन्ने बुझेको।
छु। उहाँहरूको हाँसो अहिले विश्वका धेरै ठाउँमा प्याकेट बनेर पुगेको छ भन्ने मैले बुझेको छु। यसर्थ यसको हिसाब किताबका सन्दर्भमा तपाईँहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन। कहिले पनि बेसर फ्याक्ट्रीको तपाईँको बुट्टा नदेखेका, बेसर फ्याक्ट्रीलाई तपाईँको फोटोमा मात्रै देखेका मान्छेले पनि अहिले हिसाब किताब खोजिरहेको भन्ने सुनेको छु। यो लोकतन्त्र हो, उहाँहरूको जिम्मेवारी हो, त्यो हामी दिन्छौँ, ढुक्क रहनुहोस्।
हो। हजुर, अहिले एउटा फेरि मैले एउटा प्रश्न गरेँ हजुरलाई, यो अब कतिको सान्दर्भिक हुन्छ या हुँदैन, तर पनि मिना सिंह दिदीले के के गर्दै हुनुहुन्छ, हर्क साम्पाङले लु पैसा बुझाइदिनु पर्यो भनेर उहाँले स्ट्याटसमा पनि लेख्नु भएको छ, यो चाहिँ के हो खास यो फन्डा?
अब यस्तो छ, कतिपय नजानेको विषयमा, थाहा नभएको विषयमा पनि थाहा भएकै जस्तो गरेर बोल्दा चाहिँ त्यो मान्छेलाई जान्ने भनेर बुझ्ने हाम्रो परम्परा छ। म त्यो आफूले नजानेको र थाहा नभएको र मेरो जिम्मेवारीभित्र नपरेको विषयमा जान चाहन्न। यद्यपि यहाँको श्रमदाता भएको हिसाबले मैले आंशिक जानकारी त राख्न पाउँछु।
हो।
आंशिक जानकारी तपाईँलाई जति थाहा छ त्यति नै थाहा भएको आधारमा भन्ने हो भने मिना सिंह जस्तो एउटा इमान्दार मान्छे हाम्रो पार्टीभित्र हुनुहुन्छ।
हजुर।
उहाँले बिरामी हुन पाउनुपर्छ, जसरी तपाईँले बिरामी हुन पाउनुहुन्छ, उहाँले बिरामी भएर स्वास्थ्य लाभ गरिराख्नु भएको छ। र तपाईँको पैसाको सन्दर्भमा उहाँ हर्क साम्पाङ त हरेक चिज बाहिर खुल्लै रूपले भन्नुहुन्छ नि त।
हो, खुल्लै भन्नुहुन्छ।
यति हो हाम्रो त्यो नित्य कर्म बिहानदेखि बिहान उठेर गर्ने मात्रै उहाँले त्यो बाहिर नदेखाउने हो, तर उहाँ त्यति पारदर्शी छ्याङ्ग हुनुहुन्छ। त्यही भएर जे जति रकम उठेको छ लगेर दिनुहोस् है भनेर फेसबुकबाट भन्नुलाई अन्यथा रूपमा चाहिँ हामीले प्रोपोगान्डा मचाउन जरुरी छैन। त्यो पारदर्शिताको उपज हो।
हो।
र मिना दिदी एकदमै इमान्दार मान्छे हो। अलिकति ढिला भएकोमा, उहाँको स्वास्थ्य खराबी भएर 2-4 दिन ढिलो भएको अवस्थामा त्यस्तो पनि उहाँले त्यसमा आफ्नो बिरामी भएर ढिला भएको अवस्थामा आफैले ब्याज थपेर पनि फिर्ता गरिदिनुहुन्छ।
हजुर।
श्रमदाताले काहीँ कतै डराउनु पर्दैन, चाहिँ जति पनि दाताहरू हुन्छ उहाँले डराउनु पर्दैन। मिना सिंहको इमान्दारितामाथि ढुक्क भन चाहिँ हामी हुन सक्छौँ।
अर्को टपिकमा म जम्प गरेँ सर।
छोटो गरौँ न।
हुन्छ।
हजुर,
कर्पूरी न्युज सर के हो खास, कसरी के?
यस्तो
हजुर।
अरू ठाउँको भन्दा सुनसरीका पत्रकार र पत्रकारितासँग सम्बन्धित संस्थाहरूप्रति मेरो स्वभावैले अलिकति धेरै सम्मान रहन्छ।
हो।
तर म सिधा रूपमा भन्न चाहन्छु, कर्पूरी न्युजले चाहिँ अब त्यो क हटाएर चाहिँ पुरी र रोटी बेच्न थाल्नुभयो भने असाध्यै राम्रो तपाईँको स्वस्थ खानाहरू चाहिँ आम जनताले पाउने स्थिति बन्छ। तर तपाईँहरूले स्वस्थ समाचार चाहिँ दिन सक्नु भएन कि भन्ने लाग्छ मलाई।
हजुर।
त्यही भएर अब स्वस्थ खाना बेच्नुहोस्, अब पुरी रोटी बेच्नुहोस् होइन, तपाईँको चाहिँ स्वस्थ रूपमा चाहिँ जनताले खाना पाउँछन्। स्वस्थ समाचार पाउन सकिँदैन भने त्यो संस्थाको के काम? नागरिकले यति प्रश्न चाहिँ गरौँ, कुनै पार्टीको तर्फबाट गरिएको प्रश्न होइन कि तपाईँहरूले चाहिँ पत्रकारिताका न्यूनतम तपाईँका आचार संहिताहरू, इथिक्सहरूलाई कतिको ख्याल गर्नुभएको छ, स्रोतको वैधतामाथि कतिको चाहिँ तपाईँले चाहिँ फ्याक्ट चेक गरेर लाग्नु भएको छ।
हजुर।
हामीले पनि झन्डै झन्डै 10 वर्ष त्यो पत्रकारिता गरेकै हो जस्तो लाग्छ, तपाईँहरूबाटै सिकेको। अब गुरुलाई यहाँभन्दा धेरै अहिले केही पनि नभनौँ, आवश्यकता परेको बेला गुरुलाई पनि फेरि चाहिँ तीबाट सिकेका सिकारु चेलाहरूले यो यो हो भनेर चाहिँ फेरि बाटो देखाउन सक्नुपर्छ। त्यसका लागि त्यो जिम्मेवारी लिन हामी तयार छौँ। धन्यवाद।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हस्।
एकचोटि हाकिम सरलाई भेटौँ न।